चौतर्फी रूपमा युद्धमा होमिएको इजरायलमा वैदेशिक रोजगारीका लागि 1000 नेपाली जाने भएका छन्। सरकारवाला निकायहरूको विरोधका बीच वैदेशिक रोजगारी विभागले इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार केयरगिभरको रूपमा पहिलो चरणमा 1000 नेपाली श्रमिक पठाउने प्रक्रिया अगाडि बढाएको छ, जसमा महिला 600 जना र पुरुष 400 जना रहेका छन्। इजरायलले गत असोजमा नै गोला प्रथाबाट इजरायल जाने श्रमिकको नाम छनौट गरेको थियो। त्यतिखेर इजरायल र हिजबुल्ला बीचको लडाईँले थप तनाव बढेपछि सरकारले तत्कालको लागि इजरायल पठाउने प्रक्रिया स्थगित गरेको थियो। इजरायल र हिजबुल्ला बीच युद्धविराम भएपछि परराष्ट्र मन्त्रालयको सहमतिमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्थगित भर्ना प्रक्रियालाई अगाडि बढाएको हो। इजरायलको लागि योग्यता पुगेर छानिएका 3461 जनाको सूचीबाट लकी ड्रको आधारमा 2112 जना छानिएका थिए। त्यसमध्ये पहिलो चरणमा 1000 जनालाई पठाउने प्रक्रिया अगाडि बढाएको हो। उनीहरूलाई इजरायलद्वारा छानिएका 4वटा स्वास्थ्य केन्द्रमा पुस 17 देखि 23 गतेसम्म स्वास्थ्य परीक्षण गर्ने समय तोकिदिएको छ। इजरायलले मेडिकल परीक्षणको लागि नेपाल मेडिसिटी अस्पताल, स्टार अस्पताल, हेम्स अस्पताल, मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल र क्रिस्टल डायग्नोस्टिक प्रणालीलाई छनौट गरेको छ। नेपाल र इजरायलबीच भएको श्रम सम्झौता अनुसार सरकारी संयन्त्र मार्फत दीर्घकालीन स्याहार केन्द्रमा कामदार पठाइने भएको हो। यसमा निजी क्षेत्रको संलग्नता छैन। विभागका इजरायल शाखाका सम्पर्क अधिकृत धनञ्जय झाका अनुसार पहिलो लटमा 1000 जना पठाइएपछि दोस्रो लटमा बाँकी लगिनेछ। सरकारले इजरायलको योग्यता पुगेर सूचीकृत भएका सबै श्रमिकलाई आवश्यकता अनुसार लैजानुपर्ने प्रस्ताव राख्दै आएको छ। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले दीर्घकालीन स्याहार केन्द्रमा काम गर्ने नेपाली सुरक्षित रहने बताएका छन्। दीर्घकालीन स्याहार केन्द्रमा सबैभन्दा बढी नेपाली 1345 जना कार्यरत छन्। उनीहरूले आफूहरू सुरक्षित रहेको बताउँदै आएका छन्। पछिल्लो समयमा विदेशी श्रमिक ल्याउने जिम्मेवारी पाएको इजरायलको जनसङ्ख्या अध्यागमन तथा सीमा प्राधिकरण पिवाले नेपालले लामो समय श्रमिक रोक्ने भए विकल्प हेर्ने बताउन थालेको थियो। पिवाले कृषि क्षेत्रमा भारत र श्रीलङ्काबाट श्रमिक ल्याइरहेको छ। केयरगिभरमा भने नेपालीलाई नै प्राथमिकता दिइरहेको छ। केयरगिभरमा काम गर्ने नेपालीको मासिक तलब 5880 इजरायली मुद्रा करिब 2,20,000 रुपैयाँ तोकिएको छ। यसको करार अवधि सुरुमा 1 वर्षको हुनेछ, त्यसपछि अधिकतम 5 वर्षसम्म हुनेछ। इजरायलमा करिब 14,000वटा दीर्घकालीन स्याहार केन्द्र रहेको छ। गत भदौमा इजरायलले भारतबाट 5,000 केयरगिभरसहित 15,000 श्रमिक लैजाने प्रक्रिया अगाडि बढाएको थियो। भारतबाट समेत ठूलो संख्यामा इजरायलले श्रमिकहरूलाई लगेको छ। पछिल्लो एक वर्षमा 16,000 श्रमिक इजरायल पुगेका छन्। हमासको आक्रमणपछि इजरायल विगत एक वर्षदेखि युद्धमा छ। युद्ध त्यसपछि लेबनानको हिजबुल्ला र यमनको हुथी विद्रोही र इरानसम्म फैलिएको छ।